गुरु र ब्रह्मा गुरु र विष्णु गुरु र देवो महेश्वर गुरु र साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। दर्शकवृन्द नमस्कार। टेलिभिजनको पर्दामा कार्यक्रम ओमकार ध्वनिको प्रतीक्षा गरिरहनुभएका तमाम दर्शकहरूको लागि ओमकार सञ्चार अभियानको विशेष प्रस्तुतिमा कार्यक्रम ओमकार ध्वनि लिएर आज पनि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम यहाँहरूलाई कार्यक्रम ओमकार ध्वनिमा हार्दिक स्वागत गर्न चाहन्छु।
ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै। शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन्। सृष्टि स्थिति लय सब शिवलीला प्रभुकै। ओम हर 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 महादेव। सुर नर मुनि सब निस दिन प्रभु गए ध्यान गरी। प्रभु गए ध्यान गरी। परमानन्द मगन भए। परमानन्द मगन भए। जान्छन् पार तरी। ओम हर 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 महादेव। बाबा भोलेनाथ को। गणेश भगवान की, बासुकीनाथ भगवान की, भैरव महाराज को, बासुकेश्वरी माता की।
दर्शकवृन्द, कला, धर्म, संस्कार, संस्कृतिको विषयमा ओमकार ध्वनिले विशेष आवाज उठाइ नै रहन्छ। ओमकार ध्वनिको स्टुडियोमा हामीले विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई धर्म अनि अध्यात्मको क्षेत्रमा योगदान पुर्याइसकेका र दखल राख्ने गरेका व्यक्तित्वहरूलाई बोलाएर उहाँहरूका विचारहरूलाई लिख्ने गर्दछौँ। आज हामी यहाँहरू बीचमा तन्त्र, मन्त्र र यन्त्रको विषयमा चर्चा गर्दैछौँ। तन्त्र मन्त्र सनातन धर्मभित्रको महत्त्वपूर्ण विषय रहेको छ। तन्त्र र मन्त्रको नामलाई लिएर हाम्रो सनातन धर्मभित्र केही व्यक्तिहरूले विकृति फैलाइ पनि रहेका छन्। तर तन्त्र र मन्त्रलाई साथमा लिएर समाजमा वैदिक संस्कृतिलाई जोगाउन विशेष योगदान पुर्याउने व्यक्तित्वहरू पनि हामीबीच रहेका छन्। आज हामीले यहाँहरूबीच ओमकार ध्वनिका प्रथम संरक्षक शिवतान्त्रिक बुद्धि कुमार मेरो साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद। यो नेपाल टेलिभिजन ओमकार ध्वनि अनि
महाराजजी, जस्तो यहाँले मुण्डमाला लगाउनु भएको छ अनि निधारमा पनि टीका अलि बेग्लै प्रकारको छ, के हो यो खास?
भगवान परमात्माले दिएको आज्ञा अनुसार कर्म गर्नुपर्छ। त्यो कर्मको आधार एउटा चिन्ह सत्यले साबित गर्छ भन्ने विश्वासको पात्र बन्दै हामी वैदिक सनातन धर्मदेखि काम गर्दै आएका कर्महरू हामी कर्ममा एउटा सत्य चाहिन्छ यही भेषमा।
त्यही भेषमा हुनुहुन्छ तपाईँ? तपाईँलाई तान्त्रिक भनेर चिन्छन्, तान्त्रिक शिवतान्त्रिक भनेर चाहिँ आफ्नो नामको पछाडि पनि बुद्धि कुमार शिवतान्त्रिक भनेर राख्नु भएको छ। के गर्नुहुन्छ तपाईँ खास?
म गरिब दुखीहरू त चाहिँ त्यस्तै पीडामा पुगिरहेका, भोगबाट साह्रै नै मेट्न नसकेका व्यक्तिहरू, दुःख व्यक्त गर्न आएका व्यक्तिहरूलाई मैले दुःखको सहारा दिँदै आएका छौँ।
अहिले हामीलाई छोटकरीमा बताइदिनुहोस् न, तपाईँ कसरी तान्त्रिक बन्नुभयो, तपाईँले यो तान्त्रिक विद्या चाहिँ कसरी लिख्नुभयो?
अब म एउटा दुखीको अवस्थामा त चाहिँ 5.5-6 वर्षको उमेरमा च्याउ खन्न जाने कदममा त चाहिँ वनमा साथीभाइ दुईजना थिए, म एकजना थियो। त चाहिँ साथीभाइको सँगसँगै नै अब साह्रै नै दुःख पाउँदाखेरि कसैले केरा खाएर आउँछन्, केराको बोक्रो कहिले फाल्ला भनेर पर्खाइमा रहने यो मन, कहिले कसैले आँप खाएर आउँछ, आँपको बिहा कहिले फाल्ला भनेर पर्खाइमा रहने यो मन, त चाहिँ कसैले खाना पकाएर आयो भने खानाको स्वाद आउँछ, यो खाना कुकुरलाई कहिले देउला र त चाहिँ कुकुरलाई तपाएर आफूले खाउँला भनेर पर्खाइमा रहने यो मन।
तपाईँको जिन्दगीको भोगाई 5.5 वर्षमा कति सालतिरको कुरा हो यो?
त्यसरी हजुर 5.5-6 वर्षमा झनै झनै यो अब 30, 35, 30, 31 वर्षको, 31 सालको हो। म त्यति बेला हजुर 25 सालको म जन्म हो।
30-31 साल। अनि के भयो? तपाईँले चाहिँ तान्त्रिक कसरी बन्नुभयो?
अनि त्यसरी भएको अवस्थामा त चाहिँ अब साउनको झरीमा, साउनको चाहिँ सङ्क्रान्तिमा सबैले मिठा मिठा पकाएर ल्याउँछ, स्वाद आउँछन्। साह्रै नै अब त चाहिँ कसैले दिन नसक्ने अवस्था थियो त चाहिँ अब त्यहाँ कसैले है बाबा भन्ला र गाउँठाउँमा। अनि त्यस्तो अवस्थामा म च्याउ खोज्ने जाने कदममा अरू च्याउ पनि मिठा बास आउँछ, मिठो खान पाएला भनेर वनतिर पसेँ। साथीभाइ दुईजना पछि लाग्दै आए। उनीहरूले चाहिँ तिमीसँग म आयो भने मलाई च्याउ पाउँदैन, मसँग तिमीहरू आयो भने मलाई च्याउ पाउँदैन भनेर उनीहरूले भने। त चाहिँ म छुट्टिएर गएँ वनतिर। वनतिर एउटा त अब उनीहरू छुट्टिएर गइसकेपछि उनीहरू दाजुभाइ दुईजना, म चाहिँ एकजना त्यहाँ एक ठाउँमा गएँ। वनतिर पसिसकेपछि उहाँहरूले बोलाइराख्नु भएको छ, ए बुढी तिमी कहाँ पुग्यौ भनेर बोलाए। म चाहिँ फलाना ठाउँमा पुग्यो भनेर भने।
जङ्गलमा कराइरहनु भएको छ।
जङ्गल, हजुर जङ्गलमा कराउँदै कराउँदै गएँ। त चाहिँ उनीहरूले भने कि बाघ तिमी भित्रसम्म नपस, बाघले खाला चितुवाले खाला, त चाहिँ हामी तेरो आमालाई कसरी मैले तिमीलाई देखाउने छौँ, त चाहिँ क्या तिमीलाई देखाउन नसक्यो भने हामीलाई तेरो आमाले मार्छन् भनेर भनेका थिए। होइन म मरेछ भनेदेखि तिमीहरूसँग आएको नभन, त चाहिँ म मरेन छैन, मरेन छ भनेदेखि तिमीहरूसँग पछ्याउँदै जाउँला घरमा भनेर त्यति भनिसकेपछि उनीहरूसँग अब उनीहरू भित्र पसे, म पनि भित्र पसेँ।
तपाईँलाई त्यो 5 वर्षको उमेरमा त्यति पीडा हुँदाखेरि मरिएछ भने पनि तिमीहरूसँग आएको नभन, म मर्न तयार छु भन्दै हुनुहुन्थ्यो तपाईँ त्यतिखेर।
हजुर हजुर, त्यस्तो मलाई त पछाडिबाट कसैले बन्चुरले हान्न आयो भने पनि म त टाउको थाप्ने जस्तो लागिरहेछ, त्यस्तो दुःख त्यहाँ।
दुःखले
अब कसैले अब कुनै ठाउँमा फालेको त भातहरू देख्यो भने पनि त्यो बसेर मजाले पेट अगाउने गरेर खानु पाए हुन्छ जस्तो लाग्थ्यो, त्यस्तो अवस्थाको थियो।
च्याउ टिप्नलाई जङ्गलभित्र पस्नुभयो
हजुर जङ्गलतिर पसेँ। पसिसकेपछि अनि म त्यहाँ जाँदा जाँदै नै एकजना वृद्ध अवस्थाको त चाहिँ एकदमै अब भेट भयो एउटा चौतारोको हाँगाको छेउमा भेटिसकेपछि उहाँ लगलग कामिरहेका थियो। वृद्ध अवस्थाको एकदमै चाउरो परेको, एकदमै आँखाबाट पिचला आइरहेका थिए। पानीले भिजेको देखेर त चाहिँ उसलाई काखी समातेर मैले घिसार्दै त चाहिँ ओत लाग्ने ठाउँमा लगेँ। लगिसकेपछि यसो हेऱ्यो, बाबु तिमी किन आयो कि भनेर सोध्नुभयो। सोधिसकेपछि म च्याउ खोज्न आएँ कि बाबा भनेर मैले नमस्कार गरेँ। गरिसकेपछि च्याउ कहाँ खोज्छौ, यहीँ छ त न बाबु, त हेर भनेर भन्यो। मैले आँखा चिम्म गरेर यसरी हेर्दाखेरि च्याउ फलाफल देखाएँ। देखाइसकेपछि च्याउ टिप्न थालेँ। च्याउ टिपिसकेपछि झोला भरि भर्यो। त चाहिँ झोला भरिसकेपछि साथीहरूलाई बोलाएँ, हे साथी हो मेरो त झोला भर्यो भनिसकेपछि भर्खर तिमीसँग म छुटेका थियो, कसरी तिम्रो झोला भर्यो त भनेर उनीहरू दौडेर आइपुग्न थाल्यो। तिमीहरू पनि टिपन त भनेर मैले त्यहाँ टिप्न आइज भनिसकेपछि उनीहरू दौडेर आइसकेपछि खोइ च्याउ खोइ च्याउ भनेर हेऱ्यो। हेरिसकेपछि उनीहरूले मेरो झोलाभरि ढुङ्गै ढुङ्गा देखिरहेका रहेछन्। मैले उनीहरूलाई त चाहिँ मैले च्याउ देखिरहेका छन् यार साथी, मैले च्याउ खाएर देखाइदिन्छु भनेपछि त्यो ढुङ्गो उनीहरूले ढुङ्गा खाएको देखिरहेछ, मैले च्याउ आउने गरेर स्वाद आउने गरेर खाएँ। खाइसकेपछि तिमी पागल भइस् बुढी, पागल भइस्, अब तिमी तुरन्तै घर जा भनेर भन्यो। होइन म पागल भएको होइन सुको, म कहाँ पागल भएर त भनेर भने। उनीहरूले त चाहिँ ओहो तिमी मर्छ अब खाऊ जाऊ, तिमी अब च्याउ खाएको अवस्थामा तिमीले चाहिँ हेर, तिमीले चाहिँ अब भोक लागेको सुरुमा जे पायो उही खायो होला, तिमी मर्छ अब जाऊ जाऊ, तिमी तुरुन्तै गइहाल भनेर उनीहरूले ठेल्न थाल्यो। होइन म अब मलाई केही हुँदैन सुको, म के हुन्छ र भनेर भने। मलाई चाल नपाएको जस्तो भइसकेपछि उनीहरूले यहाँ चिमाटेर यो अझ चोट यो छ गइरहेर त उनीहरूले यसरी च्वाइट निकालेको यहाँसम्मको यो काटिएको थिए।
त्यतिखेरको त्यो।
त्यो काटिँदाखेरि पनि मलाई चाल पाएन, म त मरेसर भएका थियो। सुको म मरेसर जस्तो भएँ, म केही चाल पाएन भनिसकेपछि उनीहरूले तानेर दाजुभाइले तानेर मलाई चाहिँ अब जाऊ कि जाऊ घरमा जाऊ अब चाहिँ भन्यो। उनीहरू भाग्न थाल्यो। भागिसकेपछि म दौडिने कदममा
अनि त्यो जुन तपाईँले तानेर लिएर आउनु भएको बुढो मान्छे उहाँ चाहिँ
हजुर ऊ त्यहाँ ऊ बेपत्ता भयो। ऊ त्यतिखेर नै बेपत्ता भयो। भइसकेपछि त्यहाँबाट अब त्यत्तिकै हामी चाहिँ त्यो सपना कि बेपना जस्तो कि सपनामा आधारित बनाएको जस्तो भयो। अनि त्यहाँबाट अब उनीहरू चाहिँ भाग्यो, त्यो साथीहरू पनि भाग्यो। भागिसकेपछि म चन्देश्वरी आमाको थलोमा गएँ। त्यहाँ चन्देश्वरी आमा पनि हुनुहुन्छ त्यहाँ वन छेउमा।
यो चाहिँ यो जुन अहिले तपाईँले बताउनु भएको कुरा चाहिँ टोखाको अहिले चण्डेश्वरीको नजिकै जङ्गलमा।
हजुर चन्देश्वरीमा, हजुर जङ्गलमा। अनि त्यहाँ चन्देश्वरीमा म दौडेर आउने कदममा त चाहिँ घर जान्छु भन्दाखेरि चन्देश्वरी आमाको दैलोमा पुगिसकेपछि त्यहाँ चार खुट्टा टेकेर म चाहिँ घोप्टेनु पुगेँ।
घोप्टिसकेपछि लम्पछार भएँ। लम्पछार भएर ए आमा मलाई पछाडिबाट बरबच्चा चटक्कै मारिदेऊ, म गरिबलाई किन बेकारको, किन के जुनीमा पाप गरेका थिए र म यसरी किन मलाई यसरी दुःख दिएको भन्ने जस्तो भए। आइसकेपछि मैले झन् अब आइसकेर उहाँले चाहिँ बाबु तिमी उठ बाबा, मेरो छोरा होस् भनेर उहाँले भन्नुभएको थियो। यसो हेर्दाखेरि चण्डेश्वरी आमाको रूप धारण भएको देखेर फेरि घोप्टो परेर मैले चाहिँ पाउ परेँ, आमा म कुन जुनीमा पाप गरेका थिएँ र आज यसरी भोग्नु पऱ्यो भनेर रुन थालिसकेपछि अनि चण्डेश्वरी आमाले तर चाहिँ अब तिमी मेरो छोरा होस्, अब तिमी दुःख पाउँदैन, म तिमीलाई सहयोग गर्ने म छु भनेर उहाँले भन्नुभयो। उहाँले त्यति भनिसकेपछि अनि त्यहाँबाट त्यहाँ म चाहिँ एकदमै पुकार गर्ने। अनि चण्डेश्वरी आमाले मेरो त्यहाँ देहबाट हंस छुटाउनु भयो। हंस छुटाइसकेपछि उहाँको खपरीमा राख्नुभयो। खपरीमा राखिसकेपछि अनि 11 जना यो साधु सन्तहरू जस्तै एकदमै त चाहिँ अब साधु सन्तहरू जस्तै आइसकेपछि उहाँले बोलाउनु भयो आमाले।
तपाईँको कुरा सुन्दा त मलाई त एउटा चाहिँ टेलिभिजन हेर्दाखेरिको जस्तो दृश्य देख्छु कि यो सत्य कुरा हो त महाराज, यो के हो?
यो एकदमै म यहाँबाट उठ्नु पर्छ, यस्तो यस्तो म अचम्म लाग्छ।
त्यही बेलामा सिक्नुभएको यो विद्याले आज तपाईँ शिवतान्त्रिक बन्नुभयो।
आज शिवतान्त्रिक
कस्ता कस्ता कुराहरूको तान्त्रिक विधिद्वारा उपचार गर्नुहुन्छ महाराज तपाईँ, के छ?
धेरै जस्तो विदेशहरू जाने मान्छेहरू त चाहिँ प्यालेस भएका निको पारिदिन्छु। अनि सुगर भनेको 100% म निको पारिदिन्छु। सुगर बल्झिएछ भनेदेखि तर चाहिँ म आफ्नो जिन्दगी दिन तयार छु, त्यतिसम्म काम।
तपाईँले त औषधि पनि दिनुहुन्छ अरे, तपाईँको औषधिको विषयमा पनि विभिन्न चर्चाहरू, शिवतान्त्रिकले चाहिँ औषधि पनि वितरण गरेर कुनै त्यसको चाहिँ ऊ प्राप्त नगरिकन, अधिकार नलिकन यसरी चाहिँ औषधिलाई अगाडि बढाइरहेको छ भन्ने तपाईँ विषयमा चाहिँ त्यो आरोप पनि छ नि, यो कुरा चाहिँ के हो?
हजुर होइन, तर चाहिँ मैले आधिकारिक रूपमा मैले दर्ता पनि गरेका छौँ, प्यान नम्बर पनि छ, मेरो म्यानेजर पनि दर्ता गरेका छन्। नगरिकन त चाहिँ मैले त्यसरी बेच्नु पनि चाहँदैन होला। तर चाहिँ म पनि अब नबुझे तापनि म किनभने भगवान्ले दिएको अधिकारलाई मान्छु।
औषधि पनि आफै बनाउनुहुन्छ?
म कुनै कुनै आफै पनि बनाउँछु। म चाहिँ अब झारफुक पनि गर्छु, झारफुकको साथसाथमा कुनै एउटा ढुङ्गाको कापमा त चाहिँ हिरा पनि पर्छन्।
यो तान्त्रिक विधि गर्न अनि यसरी औषधि दिनको लागि चाहिँ कहाँबाट स्वीकृति लिनु पर्दो रहेछ? तपाईँले स्वीकृति लिनु भएको छ बकाइदा, तपाईँ नेपाल सरकारको नियमअनुसार हुनुहुन्छ?
स्वीकृति लिएको छ एकदमै, एकदमै चेक गर्नुहोस्,
अनि तपाईँको विषयमा चाहिँ शिवतान्त्रिकले त ठगी गरिरहेका छन् भन्ने आवाज पनि सुनिन्छ नि।
कसैको मुख ठुन सक्दैन। म चाहिँ अब किन भनेदेखि म विश्वस्त छु, तर उनीहरूलाई तर चाहिँ ठगी गरेको भन्ने मान्छेलाई म धन्यवाद पनि दिन्छु। किन ठगी गरेका छन् भन्दाखेरि देशमा एउटा नि एउटा तर चाहिँ मान्छे नभइकन तर चाहिँ सतर्क रहनलाई गाह्रो हुन्छ। तर भन्नुहोस्, तर ठगी गरेका हो भन्ने प्रमाणित सहित तर चाहिँ उहाँहरू अगाडि बढ्नुहोस्। अनि म ठगी प्रमाणित देखियो भनेदेखि म स्वीकार गर्छु, हातकडी लगाउनु पर्छ।
तपाईँ यति गर्वसाथ, यति चाहिँ ढुक्कता साथ भन्नुहुन्छ, तपाईँ सत्य हुनुहुन्छ, त्यही आधारमा तपाईँ बोलिरहनु भएको छ।
म सत्य छु, म सत्यमा, म गलत गर्दिनँ पनि
गलत चाहिँ नगर्नुहोस् महाराज, किनभने नेपालमा तन्त्र मन्त्र अनि बाबाजी माताजीको नाममा धेरै विकृतिहरू देखिएको छ। दुःख लाग्छ मलाई ओमकार ध्वनिले ठाउँ ठाउँमा पुग्दा। तर तपाईँ अहिले गर्वको साथ यस्तो भनिरहनु भएको छ, एक हिसाबले गर्व पनि लाग्छ र त्यही अनुसार म भन्छु गलत चाहिँ नगर्नुहोस्।
होइन। मलाई पनि
कुनै दिन पैसा देखेपछि मान्छे बिग्रिन्छन् अरे नि, होइन? तपाईँले पनि धेरै
म पैसाको सर्वेस्वर होइन,
पैसा कमाउनु भएको छ अरे, आध्यात्मिक जुन यो तन्त्र मन्त्र गरेर भन्ने हल्ला पनि छ नि।
म पैसाको सर्वेस्वर गर्ने मान्छे पनि होइन, म पैसामा बिक्ने मान्छे पनि होइन। अहिले मैले कमाउने हो भनेदेखि न्यु रोडको ल्यान्डमा घर बनाइसक्यो होला, त्यो पनि चाहिँदैन। मैले त्यो मात्रै नभई तर चाहिँ सुनको गद्दी बनाएर तर चाहिँ बोकेर लाने ठाउँ पनि छैन। जति हिँडे पनि यही पृथ्वीको चापमा मात्रै हुन् एउटा
प्रसङ्ग ल्याउन चाहन्छु अन्तिममा, तपाईँले भन्न खोज्नु भएको चाहिँ मलाई पैसा के काम भन्न खोज्नु भएको हो नि, होइन?
हो।
मलाई पैसा धेरै चाहिँदैन भन्नुभयो। तपाईँले तन्त्रद्वारा चाहिँ सेवा प्रदान गरेकाहरूसँग पैसा लिनुहुन्न?
म पैसा कहिले पनि भन्दिनँ। म पैसाको लागि मैले पहिले इन्टरभ्यूमा भन्छु, तर मैले पहिले नै ब्रिफिङ गर्छु, एक मुठी चामल ल्याउनुहोस्, एक मुठीको जिन्दगी हुन्, एक मुठी खानको लागि यो औँला त्यहाँ मुख च्यातेका हुन्, त्यही एक मुठीको जीवनलाई त चाहिँ मैले कहिले पनि
अन्डा व्यापार गर्छन् अरे, अनि चामलको नाममा चाहिँ विभिन्न रकमहरू असुली गरिरहेका छन् शिवतान्त्रिकले भन्ने कुराहरू पनि मैले सामाजिक सञ्जालमा अन्डा बाबाले चाहिँ अनेक गरे रे भन्ने कुराहरू पनि अध्ययन।
चामल होइन। त्यो एउटा मानौँ कि तपाईँले चामल नकिनिकन त चाहिँ कुनै ठाउँमा त चाहिँ चामल ला भनेर पठाइदिन्छ त, त्यो हुन सक्दैन।
एक मुठी चामलको रकम।
अन्डा एउटा अन्डा हामीले हाँस पालेको छ त त्यो हाँस पालेको छैन, किनेर राख्नुपर्छ। जुन चिजले जति पैसाले किनेका थिए त्यही क्या पैसाले हामी तर चाहिँ बिक्री गर्छौँ। तर त्यो खासै नाफा खानको लागि होइन। जो आएर बेचे पनि हुन्छ, आउनुहोस् त्यहाँ अरू मान्छे आएर बेचे पनि
प्रसङ्गवश तपाईँले चाहिँ विशुद्ध हुनुहुन्छ, एकदम ढुक्कसँग आफ्नो कर्म गरिरहनु भएको छ।
एकदमै ढुक्क छ गरिरहेको छ।
अब म तन्त्र मन्त्रद्वारा तपाईँ सही ढङ्गबाट चाहिँ काम गरिरहनु भएको कुरा तपाईँले गर्वसाथ भन्नुभयो। यो गर्व सदा सर्वदा रहोस्, त्यही भएर गलत चाहिँ नगर्नु होला है महाराज भनेर भने, किनभने म धेरै अगाडिदेखि तपाईँसँग सहकार्य गरिरहेको छु, देखि पनि रहेको छु।
धन्यवाद।
र अब म प्रसङ्ग जोड्न चाहन्छु, सामाजिक सेवामा पनि क्रियाशील हुनुहुन्छ तपाईँ, के हुँदैछ
एकदम होइन, मैले अब यहाँबाट हजुरले नै यो ठाउँ त्यो ठाउँमा भेटाइदिनु भयो, त्यो ठाउँमा उभ्याइदिनु भयो, त्यो ठाउँमा सुराल गाविसमा मलाई त हजुरले नै लानुभएको थियो।
भक्तपुरको सुडालमा
त चाहिँ त्यो ठाउँमा लगेर ल महाराज के गर्नुहुन्छ यो ठाउँलाई त चाहिँ तपाईँले देख्नुभयो कस्तो लाग्छ त भन्ने कुरा गर्नुभयो। मैले कस्तो लाग्छ भन्नु बित्तिकै त्यहाँ त भगवान् ईश्वर भगवान्ले विराजमान भएको यस्तो सुन्दर धरती आहा भन्ने जस्तो भयो। भनिसकेपछि त चाहिँ त्यहाँ कता कताबाट त चाहिँ कोही मान्छे आए, भगवान्को स्वरूपमा रहनुभयो। अनुमति देखेको कारणले गर्दा मैले चाहिँ 46,600 500
दान गर्नुभएको थियो,
दान गरेँ। गरिसकेपछि साथसाथैमा फेरि मैले चाहिँ मन्तव्य बोल्नु मन लागेका थियो। त्यो ठाउँमा काली र शिवजी मैले थाप्न गर्छु भनेर भने। त्यो ठाउँमा पनि भोलि पर्सिपल्टै लगिसकेपछि त्यो यो ठाउँलाई अब यत्तिकै राख्नु त भएन, त चाहिँ मन्दिर त निर्माण गर्नुपर्छ भन्ने जस्तो मेरो मुखैबाट मनबाटै आए। आइसकेपछि धमाधम मैले मन्दिर निर्माण गरेँ। गरिसकेपछि दुईवटा निर्माण मन्दिर बनाइसकेपछि अब यहाँ नागको तर चाहिँ एकदमै नागको सेप पनि छ, नागले पनि एकदमै आकार लिइरहेका छन्। भगवान् स्वरूप ईश्वर भगवान्ले विराजमान भएको ठाउँमा नाग पनि रहन्छ है भनेर भनिसकेपछि हजुरले पनि हो जस्तो लाग्छ भनेर भनिसकेपछि मलाई सपनामा नाग आएको थियो। तर चाहिँ 27 फिटको त्यो एउटै ढुङ्गाको नाग बनाए, 5वटा टाउको भएको, त्यो ठाउँमा पोखरीले समेटेको, तर नाग पनि त्यत्तिकै अब पोखरी बिना बस्दैन।
राम्रो बनाउनु भएको छ, हामीले देखेका छौँ र टेलिभिजनबाट हामीले देखाएका पनि छौँ। अब त्यो धाम तपाईँले 108 फिट अग्लो शिवजीको जुन बसेको मूर्ति बनाउँछु भन्नुभएको छ, कहिलेसम्म बनाउने लक्ष्यमा हुनुहुन्छ महाराज?
हजुर,
के छ
अब धमाधमै नक्सा अब तयारी हुँदैछन्। त चाहिँ यो तयारी भइसकेपछि त चाहिँ अब केही मात्रामा मैले चाहिँ अब लगालगै नै बनाउँछु। यो कुनै ढिलो हुने होइन।
के छ त्यसको लागि तपाईँलाई चाहिँ स्थानीय स्तरबाट कतिको सहयोग प्राप्त भएको छ?
होइन, स्थानीयबाट त धेरै सहयोग छ मलाई। अब सहयोग भनेको चिज त उहाँहरूले अब आफ्नो भित्री मनदेखिकै मलाई चाहिँ त्यहाँको स्थानीय बासिन्दाहरू सबै मिलेर मलाई त्यो जग्गा हस्तान्तरण गर्नुभयो।
सहयोग गर्नुभएको छ। चाँगुनारायण नगरपालिकाको भूमिका कस्तो छ तपाईँप्रति? त्यो जुन वडा नम्बर 8मा, चाँगुनारायण नगरपालिका वडा नम्बर 8मा तपाईँले जुन त्यो एउटा परिकल्पना गर्नुभएको छ, नगरपालिकाले कतिको सहयोग गरेको छ?
हजुर,
के छ स्थानीय सरकारको?
स्थानीय सरकारको अब सहयोग चाहिँ हामीले मागेका छैन, अब माग्नु पर्ला भन्ने पनि सोच्छौँ।
त्यो चाहिँ अहिले आफैले गरिरहनु भएको छ।
चाहिँ हजुर, करोडौँ खर्च गरी अहिलेसम्मको हजुर म कहाँ आएका भक्तजनहरूले जति जति दिएका थियो तर चाहिँ त्यो पर्सेन्टेज मैले औषधिलाई छुट्याएँ।
मानव तपाईँका आएका भक्तजनहरूले तपाईँलाई दिएका रकमहरूलाई
तर चाहिँ अब कुनै अब आफूले
लगानी चाहिँ तपाईँले गर्नुभयो, आफूलाई राख्नुपर्ने राखेर अरू चाहिँ सहयोग गर्नुभएको छ।
हजुर बस खर्च राख्ने थियो।
महाराज, तपाईँलाई परिवारबाट पनि सहयोग प्राप्त भएको छ?
अब परिवारबाट त अलिकति दुःख त हुन्छ नै पक्कै पनि, यो त अब संसारिकमा त चाहिँ लोभ र पापै मात्रै हुन्।
रकम देखेपछि परिवारले चाहिँ त्यता लगेर नराख, हाम्रै परिवारको लागि खर्च गरौँ भन्ने कुरा आइरहेछ, तर पनि तपाईँ त्यहाँ लागिरहनु भएको छ।
हजुर, अलिकति सेभ गर त चाहिँ हुन्छ। हजुर, होइन, म त ईश्वर भगवानको दूत भएर कर्म गर्न चाहन्छु।
तपाईँको पाइला रोकिन्छ कि कतै?
म कहिले पनि रोकिँदैन, कसैले रोक्दैमा म रोक्नेवाला पनि होइन।
के भन्नुहुन्छ अब तपाईँ शिवतान्त्रिक तन्त्र मन्त्रको आधारमा तपाईँलाई चाहिँ कोही सेवा लिन आउने अनि त्यहाँ गएर तपाईँलाई सहयोग गर्नुहुने हाम्रा टेलिभिजन हेर्ने दर्शकहरूलाई अन्तिममा तपाईँ के भनेर आह्वान गर्न चाहनुहुन्छ?
अब अहिलेसम्मको देख्न पुग्ने छ त चाहिँ त्यो ठाउँमा एउटा नेपालको एउटै नमुना त चाहिँ 108 फिटको महादेव बनाउँदैछु भन्ने तर्फबाट म हजुर सबैलाई हातमालो गर्दै यो ओमकार ध्वनिलाई पनि हातमालो गर्दैछौँ।
यसमा सबैलाई आह्वान गर्नुहुन्छ,
त चाहिँ ओमकार ध्वनिले सदा सर्वदा मलाई साथ दिन्छ भन्ने विश्वासको पात्र बन्दै मुकुन्द शर्मालाई पनि मैले एकदमै तर चाहिँ मलाई साथ दिइरहेका पनि छन्, त चाहिँ साथ भने हातमालो अझ पनि गर्न चाहन्छौँ। फेरि म जोगी हुन्,
सबैलाई आह्वान गर्नुहुन्छ। महाराज, महत्त्वपूर्ण समय दिनुभयो।
हात थाप्छु त चाहिँ त्यही मन्दिर बनाउनुको लागि त्यही हुन्।
आज हामीले ओमकार टेलिभिजनको यो स्टुडियोमा म आफै जोगी हो भनेर भन्ने जोगीलाई पनि बोलाउन पायौँ। हामी सबैले चाहिँ शिवतान्त्रिक भनेर चिनेको व्यक्तिलाई बोलाउन पायौँ। आफ्नो महत्त्वपूर्ण समय दिनुभएको छ, आभार प्रकट गर्न चाहन्छु। हामी भोलिको दिनमा पनि तपाईँका यी विषयका जानकारीहरू लिख्दै जानेछौँ।
धन्यवाद मुकुन्दजी, सबैलाई हात मालो गर्ने यसै गरी
हामीलाई तान्त्रिक आशीर्वाद दिनुहोला महाराज।
म धन्यवाद पनि दिन चाहन्छु। त चाहिँ यो ओमकार ध्वनि अब सदा सर्वदा त चाहिँ यसै गरेर हामी व्यापक रूपमा त चाहिँ दिनभरि ओमकार ध्वनि चलाउने त चाहिँ बाचा
ओमकार टेलिभिजनको चाँडै पुरा होस् भन्ने आशीर्वाद दिनुहोस् हामीलाई। जय होस्, धेरै धेरै धन्यवाद।
जय होस्।
दर्शकवृन्द, आज हामीले शिवतान्त्रिक बुद्धिकुमारज्यूलाई यहाँहरूमा कसरी उहाँ तान्त्रिक बन्नुभयो भन्ने विषयमा पनि हामीले जानकारी पाएका छौँ। जुन भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका वडा नम्बर 8 कलमसी भन्ने ठाउँमा उहाँले कलमसी कल्पेश्वर दिव्य धाम क्षेत्र जुन कालिका देवी भगवती क्षेत्र विकासको क्रममा उहाँ हुनुहुन्छ र उहाँले त्यस क्षेत्रको बारेमा पनि जानकारी दिनुभएको छ। ओमकार ध्वनि हेरिदिनु भएकोमा यहाँहरू सबैलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र दर्शकवृन्द, यदि यहाँहरूका क्षेत्रमा पनि कुनै दिव्य धामहरू छन्, प्रचार प्रसार गर्नुपर्ने छ यदि भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको क्षेत्रमा आएर तपाईँका आवाज र तपाईँका स्थलहरूलाई भोलिको ओमकार ध्वनि यसै गरी बनाउँदै जानेछौँ। कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाको आशा गर्दै आजको लागि बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। ओम नमस्कार।